बीबीएस सेकेन्ड इयरको फाइनेन्स क्लासमा यहाँलाई स्वागत छ। यो चाहिँ डेमो पर्पजको क्लास हो। पुरा क्लास लिनलाई अनलाइन जुम मार्फत हुने क्लास लिनलाई चाहिँ यहाँले हामीले दिएको वाट्सएप ग्रुपमा जोइन गरेर अगाडि बढ्न सक्नुहुन्छ। आज चाहिँ मैले तपाईहरुलाई बीबीएस सेकेन्ड इयरको फाइनेन्स सब्जेक्ट अन्तर्गतको च्याप्टर 3 मा रहेको time value of money chapter पढाउन लागिरहेको छु। अस्ति मैले यही च्याप्टरमा रहेर सानो डिस्कसन गरेको थिएँ। आज चाहिँ म टपिक हाम्रो सब्जेक्ट म्याटरभित्र छिरेर एक्जाममा सोधिने खालका क्वेसन र एक्जामलाई उपयोग हुने खालका फर्मुलाहरू डिस्कसन गराउँछु है त। ल, यो एउटा डेमो पर्पजको क्लास भएको कारणले अलिकति म फास्ट पेसमै अगाडि बढ्छु। यहाँनिर अस्ति हामीले लगानी गर्ने धेरै ठाउँ हुन्छ भनेका थियौँ। ती धेरै ठाउँहरूमध्ये लगानी गर्ने तरिकाका आधारमा दुई तरिकाले लगानीलाई छुट्याउन सकिन्छ हो। एउटा सिङ्गल पेमेन्ट भन्यो, एकैचोटि पैसा जम्मा गर्ने अथवा एकैचोटि पैसा निकाल्ने, यस्ता खालकालाई सिङ्गल पेमेन्ट भनिन्छ। र एकैचोटि नगरेर पिरियड वाइज पिरियड गर्ने, जस्तो यो महिना अलिकति, अर्को महिना अलिकति, अर्को महिना अलिकति, अथवा यो वर्ष अलिकति, अर्को वर्ष अलिकति, हो यस्तो खालको पेमेन्ट हुन्छ भने चाहिँ त्यसलाई पिरियडिक पेमेन्ट भनिन्छ। पिरियडिकभित्र पनि दुई खाले हुन्छन् अरे। एउटा इक्वल, इक्वल भनेको बराबर, हरेक पिरियडमा हरेक महिनाको कुरा गर्ने हो भने हरेक महिनामा 500 500 500 500 भनिन्छ भने त्यसलाई इक्वल क्यास फ्लो भनिन्छ। त्यस्तै पिरियडिक भनेको त हरेकचोटि भइहाल्यो। अनइक्वल भनेको चाहिँ कस्तो त त्यसो भए अनइक्वल क्यास फ्लो। अनइक्वल भनेको चाहिँ यो महिना 500, अर्को महिना 1000, अर्को महिना 200, अर्को महिना 1000 हो, त्यो खालको अनइक्वल, जहाँ चाहिँ हरेक क्यास फ्लो अथवा हरेक पिरियडभित्र तिरिने पैसा अथवा निकालिने पैसा चाहिँ के हुँदैन, सेम हुँदैन भने त्यसलाई चाहिँ अनइक्वल क्यास फ्लो भन्छौँ है त। हामी अलिक डिफ्रेन्ट एङ्गलबाट सोचेर क्वेसन सल्भ गर्न खोज्छौँ। ल, फर्स्टमा अब मैले तपाईँहरूलाई इन्भेस्टमेन्टको टाइप पेमेन्टका आधारमा कति तरिकाले हुन्छ भने दुई तरिकाले हुन्छ भने, दुई तरिका चाहिँ के, सिङ्गल र पेरियोडिक। पेरियोडिकभित्र दुई खाले हुन्छन्, एउटा इक्वल गर्ने, अर्को अनइक्वल गर्ने। अब इक्वल गर्ने भित्र पनि तिनवटा नाम दिएको छ, एन्युटी, एन्युटी ड्यू र पर्पेच्युटी भन्ने। ठिक छ, यी सबैको फर्मुला एकचोटि सरर लेखाउँछु, त्यस पछाडि हामी क्वेसनमा जान्छौँ। ल, अब सिङ्गल पेमेन्टमा के हुन्छ त? सिङ्गल पेमेन्टको कहानी भन्ने हो भने यसमा दुईटा कुरा, एउटा भन्छु म प्रेजेन्ट भ्याल्यु, अर्को भन्छु म फ्युचर भ्याल्यु। ओके, एउटा प्रेजेन्ट भ्याल्यु, अर्को फ्युचर भ्याल्यु। प्रेजेन्ट भ्याल्युलाई सामान्यतया हामी फर्मुलामा पिभी लेखेर जनाउँछौँ, फ्युचर भ्याल्युलाई एफभी लेखेर जनाउँछौँ। अब क्वेसनले दिन्छ हामीलाई फ्युचर भ्याल्यु दिन्छ, प्रेजेन्ट भ्याल्यु निकाल्न लगाउँछ। कहिले कहिले के गर्छ, कहिले प्रेजेन्ट भ्यालु दिन्छ, फ्युचर भ्यालु निकाल्न लगाउँछ। अब प्रेजेन्ट भ्यालु भने के, फ्युचर भ्यालु भने के, मैले अस्ति पनि भनेको थिएँ। प्रेजेन्ट भ्यालु भनेको कुनै पनि एमाउन्टको आजको दिनको भ्याल्यु र फ्युचर भ्यालु भनेको केही समयपछिको भ्यालु। जस्तै कि आज तपाईसँग 500 हुनु र 5 वर्षपछि 500 हुनुमा फरक छ है। ठिक छ, यो आजको 500 5 वर्ष पछाडि गएर के हुन सक्छ, 900 अथवा 1000 पनि हुन सक्छ। यो 500 चाहिँ प्रेजेन्ट भ्यालु हो, यो 1000 रुपिस भनौँ अथवा 900 रुपिस भनौँ, त्यो चाहिँ के हो, फ्युचर भ्यालु हो भनेर भनेको थिएँ। ठिक छ, त्यसरी अब यो कसरी चाहिँ हुन्छ त, 500बाट 1000 कसरी हुन्छ भन्नलाई चाहिँ सामान्य एउटा फर्मुला छ। ठिक छ, ल त्यो म लेखाउँछु। यहाँ चाहिँ के भयो भन्नुहोस् त, एउटा मात्र पेमेन्ट भयो नि त। यो 500को केही समयपछिको प्रेजेन्ट भ्यालु अथवा फ्युचर भ्यालु भन भन्यो भने के भयो त, यो सिङ्गल पेमेन्ट भयो। बुझिन्छ? सिङ्गल पेमेन्ट भन्नुको अर्थ के रहेछ, एकचोटि जम्मा गर्ने अथवा एकचोटि विथड्र गर्ने। ल, पिभी निकाल्न पर्यो भने हामी के गर्छौँ होला, एफबी निकाल्न पर्यो भने के गर्छौँ होला, पहिला एफबीमा जान्छु म है। अब हामी यहाँ जति पनि पढ्छौँ कम्पाउन्डिङ मात्रै पढ्छौँ, सिम्पल इन्ट्रेस्ट सकियो, कम्पाउन्डिङ इन्ट्रेस्टको फर्मुला। अब हामीले पहिला 8 9 10 11 12 कहाँ कहाँ पढ्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न आउँथ्यो, कम्पाउन्ड अमाउन्ट पनि निकाल्न आउँथ्यो, आउँथ्यो कि आउँदैन थियो भन्नु त?
कम्पाउन्ड अमाउन्टको फर्मुला के लेख्नुहुन्छ तपाईँहरू? P bracket 1 plus R by 100 power n गरेर कम्पाउन्ड अमाउन्ट निकाल्नुहुन्थ्यो। हो, यही कम्पाउन्ड अमाउन्ट भनेको के हो? फ्युचर भ्यालु हो। भनेपछि म यहाँ के लेख्छु त? अब पिभी लेख्छु, प्रेजेन्ट भ्यालु लेख्छु, अनि 1 प्लस आर बाई 100 लेख्न अल्छी लाग्यो मलाई, के लेख्छु? स्मल I लेख्छु अनि यसको पावर यन लेख्छु, जहाँ आई भनेको के रहेछ? Are by 100। ठिक छ, क्लियर? अब यदि मलाई एफभीको फर्मुला थाहा छ, एफभीको फर्मुला के रहेछ त? पिभी ब्राकेट 1 प्लस आईको पावर यन रहेछ भने can you calculate the value of PV? पिभीको value निकाल्न सकिन्छ त? मजाले सकिन्छ। हेरौँ त यहीँबाट, पिभी भने पछाडि यतापट्टि एफभी छ, यसका मुनि के जाने रहेछ? 1 प्लस आईको पावर यन जाने रहेछ। एहे, एउटै फर्मुला रहेछ, यताउता पारे पछाडि कुरा मिल्ने रहेछ भने यसैलाई लगेर यहाँ राख्थ्यौँ, यसैलाई लगेर म यहाँ राख्थ्यौँ। त्यसो भए के हुने रहेछ? एफभी बाई 1 प्लस आईको पावर यन। एउटा फर्मुला आएपछि अर्को पनि आयो। क्लियर? ल, अब यो सक्यो सिङ्गल पेमेन्टमा यति नै। ठिक छ, एकचोटि पैसा तिर्ने, कि प्रेजेन्ट भ्यालु थाहा हुन्छ हामीलाई कि फ्युचर भ्यालु थाहा हुन्छ, त्यसका आधारमा कि फ्युचर भ्यालु निकाल्छौँ कि प्रेजेन्ट भ्यालु निकाल्छौँ। अब अर्कोमा जाउँ। अर्कोमा हाम्रो के थियो? Periodic payment. Periodic पेमेन्टभित्र तिनवटा कुरा हुन्छ भने हो, एउटा इक्वल क्यास फ्लो, अर्को अनइक्वल क्यास फ्लो। पेरियोडिक पेमेन्टभित्रको इक्वल क्यास फ्लोभित्रको एन्युटी पढ्न जाँदैछौँ। एन्युटीमा पनि दुईवटा कुरा हुन्छ, एउटा हुन्छ नर्मल एन्युटी, अर्को हुन्छ एन्युटी ड्यु। एन्युटी ड्यु। अब नर्मल एन्युटी भने कस्तो भन्दाखेरि पहिला त एन्युटी बुझाउँछु। एन्युटी भनेको अब माथि उसले नै क्लियर छ, पेरियोडिक पेमेन्ट हो अरे एन्युटी भनेको, जहाँ चाहिँ इक्वल क्यास फ्लो हाम्रो के हुन्छ जान्छ। अब जस्तो कि तपाईँले गाडी किनेर ल्याउनु, बाइक किनेर ल्याउनु भयो, केमा भन्नुहोस् त? इएमआईमा। अब इएमआईमा के हुन्छ? पहिला एउटा डाउन पेमेन्ट हुन्छ, ठिक छ। के हुन्छ? 20,000को गाडी किन्यो, सरी 20 लाखको गाडी किन्यो, 20 लाखको गाडी किन्यो। अब यसमा डाउन पेमेन्ट घटाइन्छ। डाउन पेमेन्ट भनेको सुरुमै पैसा तिर्छौँ हामी। डाउन पेमेन्ट 5 लाख भयो अरे, बाँकी कति रह्यो? 15 लाख तिर्न पर्ने पैसा थियो नि बाँकी। अब 15 लाख तपाईँले के भन्छ, तपाईँसँग पैसा छैन नि, don't worry, 15 lakh तपाईँले तिर्न पर्दैन हामीलाई, हामीलाई के गर्नुहोस्, हरेक महिना 10-10 हजार तिर्नुहोस् न, अथवा हरेक महिना 20-20 हजार तिर्नुहोस् न भन्छ भने यस्तो खालको कन्डिसन के हो? एन्युटी हो, ठिक छ। भनेपछि के रहेछ? 5 लाख तिरिहाल्नु अहिले, अरू पैसा छैन नि त तपाईँसँग, तपाईँ के गर्नुहोस्, हरेक महिना 20-20 हजार, 10-10 हजार, 15-15 हजार एउटा टर्म हुन्छ, एउटा इन्ट्रेस्ट रेट हुन्छ, त्यसमा के गर्नुपर्छ, तिर्न पर्छ। भनेपछि हरेक महिना 5-5 हजार तिरे पछाडि पुग्यो, ठिक छ। त्यो कति समयको लागि, त्यो डिपेन्डिङ अपन the value आफै पत्ता लागिहाल्छ, उनीहरूले हामीलाई भनिहाल्छन्। अब क्वेसनले हामीलाई त्यो कुरा त बताइहाल्छ। अब फर्मुला चाहिँ लेखौँ त्यसो भए। नर्मल एन्युटीमा के हुँदो रहेछ एउटा, अब दुईवटा कुरा हुन्छ यहाँ। प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने हुनसक्छ, ठिक छ, प्रेजेन्ट भ्याल्यु अफ एन्युटी निकाल्नु पर्ने हुनसक्छ। त्यस्तै अर्को के निकाल्नु पर्ने हुनसक्छ क्वेसन हेरेर, फ्युचर भ्यालु अफ एन्युटी पनि निकाल्न पर्ने हुनसक्छ क्वेसन हेरी हेरी। प्रेजेन्ट भ्यालु भनेको के? एन्युटी जम्मा कति तिर्दैछु आजै, त्यो भनेको के हो? प्रेजेन्ट भ्यालु अफ एन्युटी हो। र फ्युचर भ्यालु एन्युटी भनेको जम्मा मैले तिर्दै तिर्दै गएँ भने लास्टमा गएर हेरेँ भने चाहिँ कति तिरे हुन्छु त भन्ने कुरा चाहिँ फ्युचर भ्यालु अफ एन्युटी हो। यो पनि हामी क्वेसन हेरेर अझ क्लियर हुन्छौँ। अब यसलाई सिम्पल भाषामा पिभिए भन्ने पनि गरिन्छ, यसलाई सर्टकटमा एफभिए पनि भन्ने गरिन्छ। Let's write the formula है। अब अघि मैले भनेअनुसार एन्युटीमा पेमेन्ट हुन्छ हरेक महिना अथवा हरेक वर्ष त्यस्तो एउटा पेमेन्ट हुन्छ भनेको थियो हो। अब पहिला हामीलाई क्वेसनले त्यो पेमेन्ट दिन्छ, इन्ट्रेस्ट रेट दिन्छ अघिको जस्तै आई, अनि अरू कुरा दिन्छ। भनेपछि पहिला यहाँ पनि एफबीकै कुरा गरौँ है त। एफबिए निकाल्न पर्यो भने पहिला एउटा पेमेन्ट भन्ने हुँदो रहेछ, स्मल पी, ठिक छ। पहिला एउटा पेमेन्ट हुँदो रहेछ, अनि FVA is equals to payment, अनि एउटा ब्राकेट खोलिदिने, ठिक छ। 1 प्लस आईको पावर एन, अघिको यहाँसम्म ठिक छ, यस्तै हो। अब एउटा -1 गर्छौँ हामी है, -1 गर्छौँ, अनि यहाँ पीको मुनिपट्टि आईले डिभाइड गर्छौँ। के अरे, सजिलो छ फर्मुला, कम्पाउन्ड इन्ट्रेस्टको जस्तै फर्मुला अथवा कम्पाउन्ड अमाउन्टको जस्तै फर्मुला, अगाडिको एफबीको जस्तै फर्मुला। के गर्न पर्यो मैले, एउटा पेमेन्ट जुन हरेक महिना पेमेन्ट हुन्छ त्यसलाई मैले पी भन्न पर्यो, अनि 1 प्लस आईको power n minus 1 divided by I गर्छु हो। नयाँ कुरा के इन्ट्रोड्युस भयो, यति एउटा I introduce भयो डिभाइड गर्ने है त। ल, अब एफभी निकाल्न सकियो भने पिभी पनि ठ्याक्कै त्यही होइन, तर त्यस्तै त्यस्तै छ। के गर्ने त यसमा चाहिँ is equals to P गर्ने, पी बाई I जस्ताको तस्तै, यहाँ पनि डिभाइड बाई I गर्नै पर्यो। अब यतापट्टि ब्राकेट खोलेर चाहिँ के गर्ने त भन्दा just opposite, 1 minus 1 plus आईको power, sorry 1 minus 1 by 1 plus आईको power an गर्ने। हेरौँ है त, डिभाइडमा जानुपर्छ नि त 1 प्लस I है, 1 प्लस आईको पावर एन चाहिँ डिभाइडमा जानुपर्छ हो, यति याद गर्नु पर्यो। के रहेछ, P bracket 1 minus 1 by 1 plus आईको power n divided by I छँदैछ। क्लियर? कम्प्लेक्स छैन फर्मुला, सजिलो छ। अब नर्मल एन्युटी भनेको यति हो, यहाँनिर पिभिए भनेको अहिलेको भ्यालु टोटलमा, अनि पी भनेको चाहिँ हरेक महिना तिर्ने पैसा, आई भनेको ब्याज दर, क्वेसनले दिइहाल्छ सबै कुरा है त। अब यही कुरा एन्युटी ड्यू भन्यो भने के गर्ने त? अब पहिला नर्मल एन्युटी र एन्युटी ड्यूको फरक बुझौँ है। नर्मल एन्युटी भनेको के हुन्छ भने तपाईँले जस्तो कि महिनाको अन्तिममा पैसा जम्मा गर्न थाल्नुहुन्छ नर्मल एन्युटीमा, तर एन्युटी ड्यूमा के गर्न थाल्नुहुन्छ, महिनाको सुरुमै पैसा जम्मा गर्न थाल्नुहुन्छ, त्यसलाई भनिन्छ एन्युटी ड्यू। कुरा कहाँ फरक रहेछ? महिनाको अन्तिममा अथवा वर्षको अन्तिममा पैसा बुझाउने कि वर्षको सुरुमै पैसा बुझाउने, त्यो दुईटा कुराले के फरक पार्छ, नर्मल र ड्यूलाई छुट्याउँछ। त्यसो भए पिभी अफ है फर्मुला कतिवटा भयो भन्दा एउटा, अहिलेसम्म दुईटा, यो तिनवटा, यो चारवटा। अब यता ड्यूतिर पाँचवटामा के गर्छु म, पिभी अफ एन्युटी ड्यू, यसलाई पनि पिभिए नै लेख्दा केही फरक पर्दैन है। 6 नम्बरमा FV of annuity due FVA. Formula के त सर? फर्मुला गाह्रो छैन, सजिलो छ, सेम टु सेम नर्मल एन्युटीको फर्मुला हो, तर एउटा सानो ट्विस्ट छ। पहिला सारौँ, सेम फर्मुला सारौँ त, 1 माइनस 1 बाई 1 प्लस आईको पावर एन, यहाँसम्म सेम। अब के गर्ने त, ब्राकेटमा 1 प्लस I नयाँ थपिदिने। नयाँ कुरा के भयो, एन्युटी ड्यू भन्दाखेरि यति मात्रै नयाँ कुरा आयो। त्यस्तै यहाँ के गर्छौँ त, त्यसो भए पी बाई I गर्छौँ, ब्राकेटमा 1 प्लस आईको पावर एन माइनस 1 गरेर के गर्छौँ, 1 प्लस I थपिदिन्छौँ। नयाँ कुरा के आयो, यति मात्रै आयो ड्यू भन्नाले हो। ल यति फर्मुला याद गरौँ। ल अब हामी यसको क्वेसनतिर लाग्छौँ। एन्युटी पनि पढ्यो, एन्युटी ड्यू पनि पढ्यो, ठिक छ। यहीँ मैले एक पेजमै पढाइदिएँ तपाईँहरूलाई। अब पर्पेच्युटीमा जाउँ त, सकिहाल्छ अनि आज यसपछि पर्पेच्युटी अनि तपाईँहरूको अनइक्वल पेमेन्ट त्यस पछाडि सकियो। अब पर्पेच्युटी भनेको झन् सिधा कुरा छ। पर्पेच्युटी चाहिँ तपाईँको एन्युटी नै हो। पर्पेच्युटी भनेको के अरे? एन्युटी नै हो, तर त्यहाँ के हुँदैन, कुनै पनि समयको लिमिट हुँदैन। जस्तो कि तपाईँले हरेक महिना 500 500 500 पाउनु छ तपाईँ बाँचुन्जेलीलाई अथवा इन्फाइनाइट टाइमको लागि भने कति जम्मा गर्नुपर्छ त भन्ने यस्ता खाले क्वेसन आउँछन् के। अथवा हरेक वर्ष हजार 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 निकाल्न मिलोस् है, हरेक वर्ष हजार हजार निकाल्न मिलोस् सधैँभरिलाई। पर्पेच्युटी भनेको एन्युटी नै हो विदाउट एनी टाइम लिमिट, ठिक छ। Without any time limit. Number of payment कतिवटा गर्ने, यहाँनिर कुनै त्यस्तो लिमिट हुँदैन। जति पनि number of payment, million billion trillion जति हाले पनि भयो, हजार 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 बिलियन इयर्सको लागि निकाल्ने पनि पुगोस् भने त्यसको प्रेजेन्ट भ्यालु निकाल्न लगाउँछ। भने कति जम्मा गर्ने हो भने चाहिँ, कति जम्मा गर्ने हो भने चाहिँ पेमेन्ट निकाल्न मिल्छ, पैसा निकाल्न मिल्छ। कतिलाई, कति समयलाई, इन्फाइनाइट समयको लागि, सधैँभरिलाई भनेर बुझे भयो। यसको फर्मुला के छ? भेरी सिम्पल, पिभी भनेको पी बाई I, ठिक छ। भने अब एउटा सानो इक्जाम्पल देखाइदिन्छु। त्यसो भए तपाईँलाई हरेक वर्ष 50-50 हजार निकाल्न पर्यो, 50-50 हजार निकाल्न पर्यो, ब्याज दर छ मार्केटमा 10% भने डिभाइडेड बाई I भनेको के भनेको छु, are by 100, are भनेको 10%, are by 100 भनेको 10 बाई 100, त्यो भनेको 0.1 हुन्छ। भने तपाईँले आज 5 लाख रुपियाँ जम्मा गर्नुहुन्छ त्यस्तो ठाउँमा जहाँ 10% ब्याज दर पाइन्छ भने तपाईँले हरेक वर्ष 50,000 निकाल्न सक्नुहुन्छ सधैँभरिलाई, ठिक छ। पर्पेच्युटीको अर्थ थ्योरेटिकल्ली यही हो है त। ल, यो पनि क्लियर। भनेपछि यसमा चाहिने फर्मुला के रहेछ? 7 नम्बरको फर्मुला यो। ल, पर्पेच्युटीको अर्थ बुझियो। त्यसो भए अनइक्वल क्यास फ्लो, अब यहाँ सबै इक्वल क्यास फ्लो थियो होइन अहिलेसम्म। एन्युटी पढ्नुभयो, एन्युटी ड्यू पढ्नुभयो, त्यहाँ पी भनेको के रहेछ? इक्वल क्यास फ्लो रहेछ, हरेक महिना अथवा हरेक वर्ष एज पर the question त्यो के हुन्छ, बराबर हुन्छ। यहाँ पनि के थियो? सेम थियो पी भनेको। अब यहाँनिर पी सेम हुँदैन। हेरौँ है त कसरी सोध्छ क्वेसन भने, पहिलो वर्ष 5,000 तिर्ने अथवा जम्मा गर्ने जे पनि केस हुनसक्छ, दोस्रो वर्ष 8,000, तेस्रो वर्ष 2,000, मानौ यति मात्रै सोध्यो। अब क्वेसनले के भन्छ, इन्ट्रेस्ट रेट चाहिँ कति छ अरे, इन्ट्रेस्ट रेट कति छ अरे, 5% छ अरे, यसरी सोधिदिन्छ। अनि के निकाल्न लाउँछ, कि त पिभी निकाल्न लाउँछ कि त एफभी निकाल्न लाउँछ, ठिक छ। कि त पिभी निकाल्न लाउँछ कि त एफभी निकाल्न लाउँछ। अब पिभी निकाल्न लायो भने के हुन्छ त फर्मुला है, पिभी निकाल्न लायो भने यहाँनिर फर्मुलाको नम्बर 8 र 9 मा पुग्यौँ हामी। पिभी निकाल्न लायो भने के गर्ने, 5,000 डिभाइडेड बाई, कहाँ सम्झिन पर्यो अब तपाईँले, ल म लिएर जान्छु है त, कहाँ सम्झिन पर्यो भने तपाईँले के सम्झिन पर्यो, पी सम्झिन पर्यो, डिभाइडेड बाई 1 प्लस आईको पावर एन, ठिक छ। यो कहाँ सम्झिनु भयो तपाईँले, सिङ्गल पेमेन्टमा जान पर्यो। सिङ्गल पेमेन्टमा यही छ होइन पिभीको formula, FV divided by 1 plus आईको power an छ कि छैन, हो त्यस्तै सम्झिन पर्यो यसलाई। तर यहाँ तिनवटा छ नि त, भन्ने तिनवटा जाउँ, पी ब्राकेट 1 प्लस आईको power n plus P by bracket 1 plus आईको power an. अब यहाँ पी नलेखौँ न हामी, 5,000 दिएको छ 5,000 लेखौँ, पी नलेखौँ 8,000 लेखौँ, यहाँ के गरौँ 2,000 लेखौँ। अब 5,000 कुन वर्षको लागि हो, पहिलो वर्षको लागि, 8,000 दोस्रो वर्षको लागि र 2,000 तेस्रो वर्षको लागि। यसबाट जुन एन्सर आउँछ त्यो के हो? प्रेजेन्ट भ्यालुको एन्सर हो। ठिक छ। त्यसो भए एफभी, यही क्वेसनले मलाई एफभी भनेर सोध्यो भने के गर्छु? 5000 गर्छु। अनि के गर्छु त म? 5000 ब्राकेट यतापट्टि के गर्छु भन्नुहोस् त? 1 प्लस आईको पावर, सरी, 1 प्लस आईको पावर एन गर्छु, प्लस फेरि 8000 ब्राकेट 1 प्लस आईको पावर एन गर्छु, फेरि 2000 ब्राकेट 1 प्लस आईको पावर एन गर्छु। ठिक छ। अब यहाँ चाहिँ एउटा कुरा छ है, एफभी भनेको के हो भनेको छु, तेस्रो वर्षमा फ्युचर भ्यालु कति हुन्छ भनेर सोधेको छ उसले भने 5000 कति वर्षको लागि जम्मा हुँदैछ त? 5000 3 वर्षको लागि जम्मा हुँदैछ, 8000 2 वर्षको लागि जम्मा हुँदैछ र 2000 चाहिँ 1 वर्षको लागि जम्मा हुँदैछ। ठिक छ। एफभी चाहिँ यसरी निकाल्नु पर्छ। बुझ्यो? ल, भनेपछि पिभी र एफबीमा सेम रहेछ, एफबीको फर्मुला पनि यस्तै रहेछ पिभीको जस्तै, सिङ्गल पेमेन्टको जस्तै फर्मुला रहेछ। तर के बुझ्न पर्यो, फर्स्ट इयरको 5000 चाहिँ 3 वर्षपछिको फ्युचर भ्यालु सोधे हो नि त उसले, हैन? त्यही भएर 3 हुन्छ। फर्मुलै लेख्न पर्यो भने के लेख्न सकिन्छ यहाँ? यहाँ यन लेखे जस्तै के लेख्न सकिन्छ? यहाँ यन माइनस 3 लेख्न सकिन्छ, सरी यन माइनस 0 चाहिँ लेख्न सकियो, एन माइनस 0 यहाँनिर पाउनुहोस् है त, एन माइनस 0, एन माइनस 1 र एन माइनस 2 यसरी लेख्न सकिन्छ। तर यो किन झुक्किने र, हामी सजिलै बुझ्छौँ। 5000 चाहिँ 3 वर्षको लागि जम्मा हुने हो, यो 8000 2 वर्षको लागि र 2000 1 वर्षको लागि जम्मा हुने हो। ल, यति पढेपछि हामी अब क्वेसन गर्न सक्ने हुन्छौँ है त। अब यसमा अर्को तरिका छ गर्ने, क्वेसन गर्ने कुन तरिका छ? यी सबै मैले जुन 9वटा फर्मुला लेखाएँ, यो 9वटा फर्मुला युज नगर्न पर्ने खालको पनि के छन् त? फर्मुला छन्, 9वटै फर्मुला छन्, तर यो युज गर्न परेन, अहिले सिकाए जस्तो मेथड युज गर्न परेन। त्यसलाई भन्छौँ हामी के? टेबल युज गर्छौँ हामी है। लग टेबल जस्तै एउटा टेबल हुन्छ, टाइम भ्यालुको टेबल है। त्यो केमा हुन्छ? प्रिन्टेड फर्ममा हुन्छ, सानो, क्यालकुलेटर युज गर्न परेन। क्यालकुलेटर युज गर्न मन लाग्ने विद्यार्थीले यही फर्मुला रट्नु पर्यो। क्यालकुलेटर युज गर्न नचाहने विद्यार्थीले कुन फर्मुला युज गर्न पर्यो? लग टेबल, सरी टेबलको फर्मुला युज गर्न पर्यो। टाइम भ्यालुको टेबल हुन्छ, त्यहाँनिर के हुन्छ? विभिन्न टाइम भ्यालुको टेबलको एन्सर दिएको हुन्छ, त्यो युज गर्नु पर्यो। तर म चाहिँ फर्मुलै युज गर्नुहोस् भनेर सल्लाह दिन्छु है। यो टेबलवाला पनि म सिकाउँछु है, क्लासमा सिकाउँछु टेबल युज गरेर कसरी गर्ने भनेर, त्यसका फर्मुलाहरू पनि लेखाउँछु। तर प्राय क्वेसन हामी फर्मुला लगाएर गर्छौँ। केही क्वेसनहरूमा चाहिँ म टेबल कसरी युज गर्ने त भनेर त्यो पनि सबै खालका फर्मुलाको लागि सिकाउन चाहिँ छु है त। ल, त्यसो भए अब हामी अफिसियल्ली क्वेसन गर्नतिर लागौँ। म क्वेसन सेलेक्ट गर्दै गर्छु, त्यतिन्जेलसम्म यो कुराहरू हेर्दै गर्नु है त। ल, ल हामी अब यो क्वेसन गर्न लाग्यौँ। Rita established a scholarship scheme that promises to pay needy students Rs 1,80,000 per year forever. है, रिताले एउटा स्कलरसिप अनाउन्स गर्न आँटेको छ, स्कलरसिप राख्न आँटेको छ, जसले चाहिँ 1,80,000 रुपैयाँ हरेक वर्ष सधैँभरिलाई के गर्छ, विद्यार्थीहरूलाई दिन्छ। यो वर्ष एउटा विद्यार्थीले स्कलरसिप पायो, अर्को वर्ष अर्को विद्यार्थीले स्कलरसिप पायो, सधैँभरिलाई। ओके, ठिक छ। How much should she deposit today to get this perpetual payment if the required interest rate is 12%? आज कति जम्मा गर्यो भने उसले यो काम गर्न सक्छ। भनेपछि आज उसले कति जम्मा गर्नुपर्छ? P by I. What is P? हरेक चोटि 1,80,000 पाउनु पर्यो हरेक वर्ष। ब्याजदर कति छ? 12%। 12%लाई आईमा लग्यो भने 0.12। यो कसरी आयो? 12 बाई 100 गरेर आयो। फाइन। यसलाई हिसाब गरौँ त कति आउँछ? 15 लाख। यस, 15 लाख हो। आज 15 लाख कतै लगेर जम्मा गर्यो भने त्यसबाट आउने ब्याजले यति यस्तो हुन्छ अरे कि जसले गर्दा हरेक वर्ष के हुन्छ, 1,80,000 निकाल्न पनि मिल्छ, तर फेरि अर्को वर्ष फेरि 1,80,000 निकाल्न पनि मिल्छ, सधैँभरि 1,80,000 निकालिराख्न मिल्छ अरे। ल, यो थियो एउटा सजिलो क्वेसन, सर्ट क्वेसन। अब म अर्को क्वेसन सेलेक्ट गर्छु है त। ल, assume that 1 year from now, एक वर्षपछि, you plan to deposit Rs 1000 into a saving account that pays nominal rate of 8%. हामी आज कहाँ छौँ? यहाँ छौँ। एक वर्षपछि के गर्ने अरे? Y1 मा गएर के गर्ने? 1000 रुपियाँ जम्मा गर्ने। ब्याज दर कति छ? 8%। ओके, ठिक छ। If the bank compounds interest annually, है, how much will you have in your account 4 years from now? अब हरेक वर्ष इन्ट्रेस्ट कम्पाउन्ड गर्ने, अस्ति मैले भनेको थिएँ इन्ट्रेस्ट कम्पाउन्ड गर्ने तरिका के हुन सक्छ? मन्थली पनि कम्पाउन्ड हुन सक्छ, क्वार्टरली पनि हुन सक्छ, एनुअल्ली पनि हुन सक्छ। हो, कम्पाउन्डिङ कसरी हुन सक्छ? मन्थली, क्वार्टरली, एनुअल्ली जसरी पनि हुन सक्यो। ल, एकै सेकेन्ड है। कम्पाउन्ड कसरी हुन सक्यो? मन्थली, क्वार्टरली, एनुअली जसरी पनि हुन सक्यो। तर अहिले ब्याङ्कले चाहिँ के गर्छ अरे? ए नम्बरको क्वेसनमा एनुअली कम्पाउन्ड गर्छ भने how much will you have in your account 4 year from now? यहाँ गएर पैसा जम्मा गर्नुभयो ब्याङ्कमा, आजबाट 4 वर्षपछि भनेको कहाँसम्म हो? आजबाट 1 वर्षपछि, आजबाट 2 वर्षपछि, आजबाट 3 वर्षपछि, आजबाट 4 वर्षपछि। जम्मा कहिले गर्नु हुँदैछ? Y1 मा गएर। Y1 मा गएर पैसा जम्मा गर्यो भने ब्याज चाहिँ कति वर्षको पाइन्छ नि? ब्याज त 3 वर्षको मात्र पाइँदो रहेछ सर। ब्याज 3 वर्षको पाइँदो रहेछ, जम्मा चाहिँ आजभन्दा 1 वर्षपछि गरेको भएर हो। अब यो कस्तो खाले क्वेसन हो? क्वेसन कस्तो खाले पत्ता लगाइहालौँ। सिङ्गल पेमेन्टको क्वेसन हो। के सोधिरहेछ? के सोधिरहेछ? 1 वर्षपछि 1000 रुपियाँ हाल्नुहोस्, 4 वर्षपछि कति हुन्छ? 4 वर्षपछि कति हुन्छ? मिन्स फ्युचर भ्यालु सोधिरहेछ, फ्युचर भ्यालुको क्वेसन रहेछ। फर्मुला के हो? Present value bracket 1 plus आईको power n। Okay, what is the present value? Present value is 1000 rupees. 1 plus what is the rate? 8% भनेको 8 by 100, that is 0.08। Number of years कति हो त? 4 वर्ष लेख्ने। यहाँ 4 वर्ष लेख्यो भने त्यो मान्छेको गल्ती भयो। किन? 3 वर्ष के हो? ब्याज त 3 वर्षको पाउँछ नि त। वाइ वानमा गएर जम्मा गर्ने हो। आजै जम्मा गरे भए 4 वर्षको ब्याज पाउँथ्यो। जम्मा कहिले गरिरहेछ? यहाँ गएर जम्मा गरिरहेछ, त्यही भएर मैले चित्र बनाएको है। आजै जम्मा गरे भए 4 वर्षको ब्याज नो प्रब्लम, 4 वर्षपछि कति हुन्छ भनिरहेको थियो। तर वाइ वानमा गएर जम्मा भएको छ, 1 वर्षपछि गएर जम्मा भएको छ भने 3 वर्षको ब्याज खाने हो नि त हामीले त, ठिक छ। ल भने अब फ्युचर भ्यालु निकालौँ त्यसो भए। ओके ओके, ल न छिटो छिटो। 1.08 को पावर कति? पावरमा छ 3 इन्टु 1000 रुपिज कति आयो? 1259.7071 कति आउँछ त्यति है त। ओके, ए नम्बर डन, सजिलो रहेछ। अब सबै क्वेसनमा के हो त यो? एक वर्षपछि जम्मा गरेको हो। किन? यहाँ माथि नै भनिसकेको छ उसले, assume that 1 year from now you plan to deposit 1000 भने बीको लागि के भन्न पर्यो? केही भन्न पर्यो। केही भनेन भने के हुन्छ? यही नै केस हुन्छ है। बीमा गएर होइन होइन तिमीले आजै जम्मा गर्यो भन्यो भने बल्ल हामी मान्छौँ, नत्र के मान्छौँ? एक वर्षपछि नै जम्मा हो बिसिडीमा भन्ने बुझ्न पर्यो है त। ओके ओके, अब बी नम्बर हेरौँ। के भनेको छ? What would your balance be 4 years from now? त्यही कुरा गर्यो, 4 वर्षपछि तिम्रो पैसा कति हुन्छ? If the bank used quarterly compounding rather than annually compounding. अब यहाँ क्वार्टरली कम्पाउन्डिङ र एनुअली कम्पाउन्डिङमा मैले अस्ति थ्योरिटिकल्ली त बुझाएको छु, तर प्र्याक्टिकल्ली के हुन्छ भनेर म अब भन्छु है त। ओके, एउटा क्वार्टरमा है, अघिसम्म के थियो? एक वर्षमा एउटा कम्पाउन्डिङ हुन्थ्यो। अब एक वर्षमा कतिवटा क्वार्टर हुन्छ? चारवटा, भने 4 कम्पाउन्डिङ हुन्छ। ओके, अब सेमी एनुअल्ली भन्यो भने के हुन्छ? दुईटा सेमी एनुअल हुन्छ, सेमी एनुअल कम्पाउन्डिङ, ठिक छ। सेमी एनुअल्ली भनेको वर्षमा दुईचोटि भन्न खोज्या हो। त्यस्तो खाले कम्पाउन्डिङ तिन खाले सोध्न सक्छ। मन्थली भन्यो भने के हुन्छ? मन्थली भन्यो भने 12 कम्पाउन्डिङ हुन्छ। ओके, सजिलो थियो, सजिलो थियो। ल यति बुझ्यो है। भनेपछि यहाँ एक वर्षमा कतिवटा कम्पाउन्डिङ रहेछ? चारवटा। फर्मुला के हो सर? मलाई के सोध्या हो? फ्युचर भ्यालु सोध्या हो। पी छ, 1 प्लस I छ, आईको पावर एन हो। ओके, फर्मुला सेम है, नो वरी, फर्मुला सेम। अब यहाँनिर एउटा ट्रिक छ, के छ? ट्रिक छ। के गर्ने त अब त्यसो भए फर्मुलालाई अलिकति मिलाउनु पर्यो नि त। P okay 1 plus I भनेको के थियो? 8/100 थियो होइन? 8/100 र हामी यहाँ के लेख्थ्यौँ? यनको ठाउँमा 4 वर्ष लेख्थ्यौँ। अब 4 वर्षमा कतिवटा, सरी 3 वर्ष लेख्थ्यौँ, 3 वर्ष लेख्थ्यौँ। किन? यो माथि भनेको छ हामी 1 वर्षपछि जम्मा गर्नेवाला हो भनेर। ओके, यनमा 3 लेख्यौँ। अब एक क्वार्टरमा कतिवटा कम्पाउन्डिङ अरे? चारवटा। एक क्वार्टरमा चारवटा कम्पाउन्डिङ। ओके, त्यसो भए म यहाँ पनि के गर्छु त? यहाँ पनि 4ले मल्टिप्लाई गर्छु।
के रहेछ त? इयरमा पनि 4ले मल्टिप्लाई गर्ने र तलको 8 बाई 100मा पनि 4ले मल्टिप्लाई गर्ने, अथवा आईलाई तपाईँले 0.08 मान्या छ भने यसलाई के गर्ने त? 4ले भागा गर्ने सम्झिन पर्यो। ठिक छ, कुरा ठिक छ नि हैन? ल, क्वार्टरली कम्पाउन्डिङको कुरा बुझाएँ है त मैले। हिसाब गरौँ त्यसो भए। अब यहाँनिर मन्थली भने भए के हुन्थ्यो? यहाँ 12 हुन्थ्यो होला, यहाँ पनि 12 हुन्थ्यो होला। सेमी एनुअली भने भए यहाँ 2 हुन्थ्यो होला, यहाँ पनि 2 हुन्थ्यो होला। फाइन। ल, अहिले त क्वार्टरली भनेको छ। फर्स्टमा हिसाब के गर्ने भन्नुहोस् त? पीमा 1000 राख्नु पर्यो। फर्स्टमा के गर्ने? यो सल्भ गर्ने। यो कसरी सल्भ गर्ने? 0.08 डिभाइडेड बाई 4 यो गर्ने, 0.02 आयो, 1 प्लस 0.02 आयो, पावरमा कति? 12। 0.02मा के गर्ने? 1 जोड्ने, यसको पावर के गर्ने? 12 गर्ने। ओके, अब के गर्ने? 1000ले मल्टिप्लाई गर्ने, 1268.24। ठिक छ, ठिक छ। ल, ए पनि भयो, बी पनि भयो। अब सीमा जाउँ। यो मलाई अहिले के को क्वेसन सोधिरह भनौँ त? सिङ्गल पेमेन्टको फ्युचर भ्यालु सोधिरहेको छ दुइटै है। सीमा भनौँ ल। Suppose that you deposited rupees 1000 in 4 payments of rupees 250 each at the end of year 1, 2, 3 and 4. How much would you have in your account at the end of year 4 based on 8% annual compounding? अब कुरा के गर्यो भन्नुहोस् त? अब कुरा के गर्यो? हामीले 1000 रुपियाँ चाहिँ एक वर्षपछि जम्मा गरे होइन, 1000 रुपियाँ के गरे हो? 250 250 जम्मा गरे हो। कहिले? इयर 1 को अन्तिममा। यहाँ इन्ड भन्ने कुराले असर गर्छ है। इन्ड भन्ने कुराले के गर्छ? असर गर्छ। इन्ड भनेपछि के बुझ्न पर्यो? नर्मल एन्युटी बुझ्न पर्यो। अन्तिममा जम्मा गर्छ भने नर्मल एन्युटी, वर्षको सुरुमै जम्मा गर्छ भने के हो? एन्युटी ड्यु हो। ल, भनेपछि इयर 1 को अन्तिममा जम्मा गर्छौँ अरे हामीले 250, इयर 2 को अन्तिममा 250, 250 र 250 जम्मा गऱ्यौँ। पहिला त बुझौँ के रहेछ क्वेसन। पेरियोडिक पेमेन्ट हो। पेरियोडिक पेमेन्टभित्रको एन्युटी सोधे रहेछ। एन्युटी पनि कस्तो सोधे रहेछ? नर्मल। अनि नर्मल एन्युटीको पनि के सोध्या हो त? पिभी सोध्या कि एफभी सोध्या? फ्युचर भ्यालु सोधेको। यति छुट्याएपछि त फर्मुला लाउने क्वेसन गर्ने, फर्मुला लाउने क्वेसन गर्ने सकिहाल्यो। ल, 250 250 250 र 250 जम्मा गर्छ अरे, नर्मल एन्युटी हो अरे। अब यहाँनिर यन तपाईँले फेरि 3 वर्ष लेखिदिनु भयो भने डुब्नुहुन्छ। यहाँनिर यन 3 वर्ष होइन। यहाँनिर यन कसरी हेर्ने? सिङ्गल पेमेन्टमा यन हेर्ने तरिका भनेको कति वर्ष ब्याज पाइन्छको नजरले हेर्नुपर्छ। सिङ्गल पेमेन्टमा कति वर्ष ब्याज पाइन्छको नजरले हेर्नुपर्छ भने हाम्रो यहाँनिर एन्युटीमा चाहिँ यन कसरी हेर्नुपर्छ? कतिवटा पेमेन्ट हो त भन्ने हिसाबले यन हेर्नुपर्छ। भनेपछि यहाँ यन कति रहेछ? 4 रहेछ। फेरि यहाँ सर हामी त एक वर्ष अगाडि छौँ त, हामी Y0मा छौँ त, एक वर्ष अगाडि छौँ भनेर भन्न भएन। पैसा त Y1मा गएर जम्मा गर्न थालेको हो त सर भन्न भएन। नो नो नो। एन्युटीमा एन भनेको कतिवटा पेमेन्ट गर्यो यन हो, ठिक छ। अनि सिङ्गल पेमेन्टमा यन भनेको कति वर्ष ब्याज पाइन्छ त्यो यन हो। क्लियर? ल, भनेपछि यहाँ 4वटा यन रहेछ। एन्युटीको फर्मुला के हो मलाई भनौँ? एफभिए को फर्मुला भनौँ त मलाई। ल, पी बाई I गरिहाल्ने, ब्राकेट दिने ठुलो खालको, 1 प्लस आईको पावर यन गरिहाल्ने, माइनस 1 गर्ने। ओके, फर्मुलाको भ्यालु हाल्नुहोस्। पीमा के राख्नु पर्यो? पीमा के राख्नु पर्यो? 1000।
होइन, 250 बाई I भनेको के हो? 0.08 हो। अनि यतापट्टि 1.08 को पावर भन्नुहोस् त 4। अब सर मलाई यहाँनिर एनुअल कम्पाउन्डिङ भनेको छ हो, एनुअल कम्पाउन्डिङ नभनेर क्वार्टरली भन्यो भने के गर्ने? अघिकै जस्तो I by 4 गरिदिने, यनलाई पनि 4ले मल्टिप्लाई गर्ने, ठिक छ। ल अहिले त हाम्रो यन नै यहाँ कति भएको छ? 4 माइनस 1। अब यसलाई सल्भ गरौँ, फटाफट सल्भ गरौँ त। 1.08 को पावर कति अरे? 4। यसलाई के गर्न पर्यो? 1 घटाइदिन पर्यो अनि 250ले मल्टिप्लाई गर्ने, 0.08ले भागा गर्ने, कति आयो? 1126.53 आयो। झन्डै झन्डै यही आयो हो, 1126.53 आयो। ल सी नम्बर पनि हाम्रो सक्यो। अब डी नम्बरमा जाउँ, हुन्छ? ल है त, अब डी नम्बरमा के रहेछ क्वेसन पढ्छु है त। Suppose you deposited 4 equal payment in your account at the end of Y1, Y2, Y3 and Y4. वर्षको अन्तिममै कुरा गरेको छ, सुरुमा कुरा गरेको छैन। Periodic payment, annuity, normal annuity, 8% को ब्याजदर यहाँ नभनेको भए, ब्याजदर यहाँ नदिएको भए कति राख्थ्यौँ? 8 राख्थ्यौँ, किन यहाँ दिएको छ। Okay, how large would each of your payment have to be for you to obtain the same ending balance as you calculated in part A? के भन्दैछ भन्नुहोस् त, के भन्दैछ यहाँनिर? के सोध्या होला? हामीले चारवटै पेमेन्ट गर्ने हो अरे। कहाँ? यहाँ आएर हामीले यहाँ पी गर्ने, पी गर्ने, पी गर्ने अनि पी चारवटै वर्ष, 4 वर्षमा पेमेन्ट गरिराख्ने अरे है। 8% ब्याजमा कमाउँछ अरे त्यो पेमेन्टले। अनि तिमीले त्यो पेमेन्ट चाहिँ how large would each of your payment have to be, यो पेमेन्ट चाहिँ कति रुपैयाँको हुनपर्छ अरे, पी चाहिँ कति हुनपर्छ अरे, कति कति कमाउनलाई, for you to obtain the same ending balance as you calculated in part A. Part एमा कति क्यालकुलेट गर्नुभएको थियो इन्डिङ ब्यालेन्स? पार्ट एमा इन्डिङ ब्यालेन्स कति क्यालकुलेट गर्नुभएको थियो? 1259.7। यो के हो? फ्युचर भ्यालु हो। 1259.7 फ्युचर भ्यालु कमाउनलाई कति? 1259.7 फ्युचर भ्यालु कमाउनलाई पी कति हुन पर्छ? के सोधेको छ क्वेसनले? 1259.7 रुपैयाँ कमाउनलाई पी कति हुन पर्छ? अब हिसाब गर्न सकिन्छ मजाले। 1.08 को पावरमा 4 माइनस 1 गरिदिउँ, कति आयो? 0.36 आयो। भागा कति छ? 0.08, 4.506, 1250। अब यहाँ कस्तो हुने भयो त केस? म यसलाई अर्को पानामा गर्छु है। होइन, यहीँ गरौँ न, यता सारेर। ल यहाँ गरेँ है त। 1259.7 बराबर कति आयो? 4.506 पी आयो। पीको भ्यालु निकाल्न सकिन्छ। 1259.7 divided by 4.506। त्यसो भए पीको एन्सर कति रहेछ? 279.56 एन्सर आयो। ओके ओके, ठिक छ, कुरा बुझियो, कुरा मिल्यो हो। यसरी नै हामी अब सबै क्वेसन यति तपाईँले बुझ्नु भएको छ भने ट्रस्ट मी, तपाईँले यो च्याप्टरका सबै क्वेसन गर्न सक्नुहुन्छ है। सबै खाले क्वेसनमा यही हो, पहिला कस्तो खालको पेमेन्ट हो, एन्युटी हो कि नर्मल पेमेन्ट हो कि ड्यु पेमेन्ट हो कि होइन, अनि पर्पेचुटी हो कि। अब त्यसमा अरू एक दुईवटा क्वेसन प्र्याक्टिस गराउँछु म, अनि यो च्याप्टरै के हुन्छ, क्लियर हुन्छ, बाँकी क्वेसन तपाईँले गर्न सक्नुहुन्छ। ल आजलाई यति नै गरौँ। नेक्स्ट क्लासमा अरू बाँकी क्वेसनहरू हेर्दै जान्छौँ हामी, अरू अरू क्वेसन पनि प्र्याक्टिस गर्छौँ। ल this much for today, bye bye, see you.